ठाउँमा विभिन्न व्यवसाय गरेर बसिरहनुहुने व्यावसायिक मित्रहरू, साथीहरू, हाम्रा कार्यक्रमलाई जनताको माझमा पुर्याउनको लागि म हार्दिक अभिवादन गर्न चाहन्छु। निश्चित रूपमा कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा यहाँहरूलाई जानकारी भई गिरफ्तारमा रहेका हाम्रा नेताहरूलाई यो सरकारले बिना शर्त जोरदार माग गर्दछु। परिस्थिति कसरी सिर्जना भयो भन्ने सन्दर्भमा म अलिकति यहाँहरूको बीचमा केही कुराहरू जोड्न चाहन्छु। केपी ओलीको प्रधानमन्त्रीत्व अथवा सरकारको नेतृत्व लिइरहँदा भारतले अघोषित रूपमा नेपालमा नाकाबन्दी गरेको अवस्था, गठबन्धनको सरकार पछि नेपालमा देखेको व्यथितिको अवस्था, भ्रष्टाचार, सुन तस्करी, कालो बजारी, महँगी, सीमा अतिक्रमण लगायतका तमाम राष्ट्रिय मुद्दामा जनताको जनजीविकासँग सम्बन्धित सबै विषयमा राज्यले सम्बोधन गर्न नसकिरहेको अवस्था। भारत हाम्रो छिमेकी राष्ट्र हो, तर यो अवस्थामा हामीले मित्र राष्ट्र भन्नलाई सायदै हामीले सोच्नु पर्दछ। एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई कसरी सहयोग गर्ने हो भन्ने कुरा बुझ्नु पर्दछ। भूगोलको सीमामा जोडिएको भन्दैमा मित्र हुन्छ भन्ने अर्थ लाग्दैन साथीहरू। नेपाललाई शान्ति क्षेत्र घोषणा गरिरहँदा यही भारत हो जसले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेन। आज संसारका धेरै मुलुकले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको छ, तर भारतले नेपाललाई शान्ति क्षेत्र घोषणा गरेको छैन। मित्रहरू, भारतको यस्तो हेपा प्रवृत्तिको विरुद्ध हामीले गरिरहेका छौँ। नेपालका राष्ट्रवादी शक्तिको भनेर चिनिने, हिजो राष्ट्रवादी नेता भनेर चिनिने केपी ओली आज लम्पसार परेको छ, लम्पसार परेको छ। आज यो केपी ओलीलाई हामीले यो देशको नेतृत्वमा नेतृत्वको भूमिका लिन सक्दैन यसले। म यहाँहरूलाई अवगत गराउन चाहन्छु साथीहरू, हामीले राम्रो काम गर्ने मान्छेलाई अभिनन्दन गर्छौँ। म पुनः स्मरण गर्न चाहन्छु, हामीले राम्रो काम गर्नेलाई अभिनन्दन गर्छौँ। यो देशको सरकार जसले यो देशको जनतालाई दुःख दिने काम गर्यो, जसले यो देशको जनतालाई सताउने काम गर्यो, आज त्यसैलाई 125 केजीको माला माला हो कि फाँसीको फन्दा हो? यसरी बुझ्नुपर्छ साथीहरू हामी। इसलिए नेपालको निर्वाचन प्रणालीले विभेदमा परेका समुदायहरूलाई अझ सीमान्तकृत गर्ने भयो। त्यसकारण यो जनतालाई राष्ट्रवादी भावना सिकाएर हामीले यो जनतालाई नेपालको चाहिने सार्वभौमिकताको बारेमा सिकाएर आज हामी यहाँका ठुला भनिने राजनैतिक पार्टी नेपाली कङ्ग्रेस जस्ताहरू, माओवादी र एमालेको गठबन्धन सरकार नै भयो, यिनीसँग राष्ट्र निर्माणका योजना छैनन्। यदि यिनीसँग राष्ट्र निर्माणको योजना हुन्थ्यो भने आज स्वाभिमानता हुन्थ्यो भने, राष्ट्रिय गौरवता हुन्थ्यो भने मोदीलाई भन्न सक्नु पर्थ्यो, अरे भाइ आपके सेना जो है सुनौली से उस पार रखिए, रक्सौल के उधर रखिए, काकरभिटा के उधर रखिए, हमारे जवान सक्षम है आपका सुरक्षा देने के लिए भनेर राष्ट्रवादी कुरा गर्न थियो। तर यो हिम्मत गरेनन्। यो लम्पसारवादमा चाहिने चुर्लुम्मा डुबेकाहरूले यो हिम्मत गरेनन्। त्यसैले गर्दा हामीलाई दुःख दिनेलाई अभिनन्दन गर्ने यो नैतिक हैसियत सरकारले।